नमस्ते सर, ल्यापटप चाहिएको हो, कुन देखाउँ, i3, i5 कि i7? RAM कति जीबीको चाहिन्छ, 4 जीबी, 8 जीबी कि 16 जीबी? सर, कुन ओएस लिन चाहनुहुन्छ, माइक्रोसफ्टको, विन्डोजको कि लिनक्स? तपाईहरू फर्स्ट टाइम ल्यापटप लिन जाँदै हुनुहुन्छ भने सेल्सम्यानले सोध्ने क्वेश्चन यस्तै हुन्छ। तर के तपाईलाई कुन ल्यापटप किन्दा बेस्ट हुन्छ भनेर थाहा छ? Hi guys, this is Pushkar and you are watching World IQ। यदि यो भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सो गाइज, पहिला त तपाईलाई थाहा हुनुपर्छ कि तपाईलाई ल्यापटप किन चाहिएको हो। तपाईको छिमेकमा कसैले ल्यापटप किनेको देखेर चाहिएको हो कि अफिस वर्कको लागि चाहिएको हो वा गेम खेल्नको लागि? सो I hope तपाईलाई किन चाहिएको भनेर सोचिसक्नुभयो होला। अब कुरा गरौँ ल्यापटपको मेन पार्ट प्रोसेसरको बारेमा। मार्केटमा तपाईले दुईवटा कम्पनीको प्रोसेसर पाउन सक्नुहुन्छ। पहिलो हो इन्टेल र अर्को हो AMD। यदि मार्केटमा रिसर्च गर्नुभयो भने पाउनुहुन्छ कि यदि 30,000 मुनिको ल्यापटप लिँदै हुनुहुन्छ भने इन्टेलको कम्पेयरमा AMD को प्रोसेसरको पावर धेरै हुन्छ। यसको मतलब के हो भने इन्टेलको प्रोसेसर थोरै कस्टली हुन्छ AMD को भन्दा। तर यदि तपाईहरूसँग 30,000 40,000 भन्दा माथिको ल्यापटप किन्ने बजेट छ भने इन्टेलको नै लिनु बेस्ट हुन्छ। इन्टेलले धेरै भेराइटीको प्रोसेसरहरू म्यानुफ्याक्चर गर्छ, जस्तै Pentium 4, dual core, Core 2 Duo, i3, i5, i7। Simple ल्याङ्ग्वेजमा यो सबै इन्टेलको प्रोसेसर मोडलहरू हो र सबै मोडलहरूको प्रोसेसिङ पावर छुट्टा छुट्टै हुन्छ, किनभने कुनै कामको लागि हाई लेभल प्रोसेसरको जरुरत पर्छ त कुनै कामको लागि लो लेभल प्रोसेसरले पनि सजिलै काम गर्न सकिन्छ। त्यसैले मैले फर्स्टमा हजुरहरूलाई ल्यापटप किन चाहिएको हो भनेर क्वेसन गरेको थिएँ। अहिले मार्केटमा चलिरहेको इन्ट्री लेभलको प्रोसेसर भनेको i3 हो र त्यसपछि आउँछ i5 र त्यसपछि i7। इन्टेलले i9 processor पनि लन्च गरिसकेको छ र यसलाई एप्पलको लेटेस्ट मोडलको ल्यापटपहरूमा युज गरिएको छ। अब कुरा गरौँ i3 को बारेमा। i3 मा दुईवटा कोर युज भएको हुन्छ। कोरलाई सिम्पल ल्याङ्ग्वेजमा बुझ्दा यो हामीसँग भएको दुईवटा हात जस्तै हो। यदि तपाईहरूको अगाडि कसैले बर्गर राखिदियो र यो एक हातले खाएर देखा भन्यो भने खान त सक्नुहोला, तर धेरै समय लाग्छ। तर दुईवटा हात युज गर्नुभयो भने चाहिँ बर्गर सजिलै खान सक्नुहुन्छ। सो दुईवटा कोर भनेको दुईवटा प्रोसेसरलाई एउटै चिपमा राखिएको हो। यस्तै i5 मा चारवटा कोर युज भएको हुन्छ र i7 मा 4 देखि 8वटा कोर युज गरिएको हुन्छ। अब यो त भयो टेक्निकल कुरा, तर तपाईहरूलाई कुन प्रोसेसर भएको ल्यापटप लिँदा ठिक हुन्छ होला त्यसको बारेमा बुझौँ। यदि तपाईहरूको ल्यापटपमा धेरै काम हुँदैन, जस्ट मुभी हेर्ने, फेसबुक चलाउने र मेल चेक गर्ने जस्ता सिम्पल कामहरूको लागि ल्यापटप चाहिएको हो भने i3 तपाईको लागि बेस्ट हुन्छ। यदि i5, i7 किन्नुभयो भने पनि सेम काम त गर्न सक्छ, तर धेरै पैसा खर्च गर्नुको केही फाइदा भने हुँदैन। अघिको बर्गरको इक्जाम्पललाई हेरौँ। यदि तपाईहरूलाई बर्गर मात्रै खानु छ र तपाईहरूसँग 8वटा हात छ भने के त्यसले केही फाइदा होला र? एकपल्ट आफै सोच्नुहोला। यदि तपाईहरू ल्यापटपमा भिडियो एडिटिङ गर्न चाहनुहुन्छ, फोटोसप चलाउन चाहनुहुन्छ या तपाईहरूको कलेजमा कुनै स्पेसिफिक सफ्टवेयरहरू चलाउनु पर्ने हुन्छ जस्तै अटोक्याड, यो कन्डिसनमा चाहिँ i3 नलिनुहोला। यस्तो काम गर्नको लागि यसमा त्यो प्रोसेसिङ क्यापाबिलिटी नै हुँदैन। यसको लागि i5 लिनु बेस्ट हुन्छ। यदि तपाईहरू प्रोफेसनल्ली र फ्रिक्वेन्टली भिडियो एडिटिङ, एनिमेसन र हाई ग्राफिक्स गेमिङ गर्न चाहनुहुन्छ भने i7 लिनु बेस्ट हुन्छ, जसले तपाईहरूलाई स्मुथ वर्कफ्लो दिन सक्दछ। i7 र i9 मा तपाईहरूले हेभी एप्सहरू स्मुथली चलाउन सक्नुहुन्छ, गेमिङ अनि स्ट्रिमिङ गर्न सक्नुहुन्छ, ठुलो ठुलो स्क्रिनहरूलाई कनेक्ट गर्न सक्नुहुन्छ। मतलब यदि तपाईहरूको यस्तो काम छ जसमा तपाईहरूलाई एकदम पावरफुल प्रोसेसरको जरुरत छ भने i7 or i9 लिन सक्नुहुन्छ। जब तपाईहरू ल्यापटप किन्न जानुहुन्छ तब इन्टेलको मोडल भन्दा पहिला कुन जेनेरेसन हो भनेर लेखिएको हुन्छ, जस्तै सेकेन्ड जेनेरेसन, फोर्थ जेन, 9 जेन। आउनुस् अब प्रोसेसरको जेनेरेसनको बारेमा पनि बुझौँ। प्रोसेसर भनेको ल्यापटपमा युज भएको सानो चिप हो। यसभित्र सानो सानो सर्किट र ट्रान्जिस्टरहरू हुन्छ। सो फोर्थ जेनेरेसनमा त्यो ट्रान्जिस्टरको साइज 28 न्यानोमिटरको छ भने सिक्स्थ जेनेरेसनमा यो अझै सानो भएर 14 न्यानोमिटरको भयो। अहिले मार्केटमा 10th जेनेरेसनसम्मको प्रोसेसर पाइन्छ। यसको मतलब यही हो कि प्रोसेसर भित्रको ट्रान्जिस्टरको साइज 10 न्यानोमिटरको छ। यो किन सानो सानो बनाइन्छ भनेर सोच्नु भएको होला। यसको सिम्पल एन्सर छ, यदि प्रोसेसरमा युज भएको ट्रान्जिस्टरको साइज जति सानो भयो त्यति नै थोरै पावर त्यसले युज गर्छ, जसले गर्दा प्रोसेसरको हिटिङ प्रब्लम कम हुन्छ र ब्याट्री ब्याकअप पनि धेरै हुन्छ। सो ल्यापटप किन्न जाँदाखेरि i3, i5, i7 वा i9 जुन लिए पनि जेनेरेसन लेटेस्ट जेनेरेसनको प्रोसेसर लिनुहोला, किनभने नयाँ जेनेरेसनको प्रोसेसरमा न्यू टेक्नोलोजीको साथ बनाइएको हुन्छ र यसले तपाईहरूको ल्यापटप चलाउने एक्सपिरियन्सलाई स्मुथ बनाउँछ। अब कुरा गरौँ र्यामको। प्रोसेसर पछाडि सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो र्याम। यसको फुल फर्म हो ऱ्यान्डम एक्सेस मेमोरी। प्रोसेसरको काम भनेको जति पनि इनपुट प्रोसेसरमा आइरहेको छ त्यसलाई प्रोसेस गर्ने र आउटपुट दिने। तर प्रोसेसरले काम गर्नको लागि जति पनि इन्फर्मेसनहरू छ त्यो प्रोसेसरले र्यामबाट लिन्छ र आउटपुटलाई र्याममै लगेर लोड गरिदिन्छ। सो जति धेरै क्यापासिटीको र्याम भयो त्यति धेरै मल्टिटास्क तपाईहरूले आरामले गर्न सक्नुहुन्छ। तर एउटा कुरा बुझ्न के जरुरी छ भने यदि तपाईहरूले i3 प्रोसेसरमा 8 GB 16 GB RAM use गर्नुभयो भने यसले खासै ल्यापटपको प्रोसेसिङमा केही फरक पार्दैन। जस्तै तपाईसँग खाना खाने मुख सानो छ तर खाना भने 25 जनालाई पुग्ने छ भने त्यो खाना वेस्ट नै हुन्छ। सो यदि i3 processor भएको ल्यापटप छ भने 2 GB देखि 4 GB सम्मको र्याम भएको ल्यापटप बेस्ट हुन्छ। यसैगरी यदि i5, i7 लिँदै हुनुहुन्छ भने मिनिमम 8 GB RAM भएको लिनुपर्दछ। योभन्दा माथि 16 GB, 32 GB को पनि लिन सक्नुहुन्छ यदि i7 र i9 processor लिँदै हुनुहुन्छ भने। र लास्टमा यति भन्न चाहन्छु कि तपाईले ल्यापटपमा के काम गर्न खोजिराख्नु भएको छ त्यसैको आधारमा र्याम कति GB को चाहिन्छ भनेर चुज गर्नुहोला। र्यामको पनि डिफरेन्ट मोडल अभाइलेबल छ मार्केटमा र अहिले जुन चलिरहेको छ त्यो हो DDR4। यसमा जुन टेक्नोलोजी युज भएको छ त्यसले कमसेकम पावर युज गर्छ र यसको डाटा ट्रान्सफर रेट पनि धेरै राम्रो छ as compare to DDR2 or DDR3। Data transfer rate भन्नाले कति फास्ट र्यामबाट डाटा प्रोसेसरमा ट्रान्सफर हुन सक्छ र अगेन प्रोसेसरको आउटपुट र्याममा कति फास्ट ट्रान्सफर हुन सक्छ त्यसको स्पिड हो। सो यदि तपाईहरू 2020मा ल्यापटप लिँदै हुनुहुन्छ भने DDR4 RAM नै भएको ल्यापटप लिनुहोला, किनभने हरेक केही वर्षमा र्यामको टेक्नोलोजी चेन्ज भइरहेको हुन्छ। र यदि ल्यापटपमा इन्भेस्ट गरि नै रहनु भएको छ भने 2-3 हजार महँगो भए पनि DDR4 नै लिँदा बेस्ट हुन्छ। सो गाइज, र्याम पछिको सबैभन्दा इम्पोर्टेन्ट कम्पोनेन्ट ल्यापटपको हार्ड ड्राइभ हो। मतलब ल्यापटपभित्रको जुन हार्ड ड्राइभ छ त्यो कति जीबीको छ। मार्केटमा दुई टाइपको हार्ड ड्राइभ देख्न पाइन्छ, एक त HDD जसलाई हार्ड डिस्क ड्राइभ भनिन्छ र अर्को SSD जसलाई सोलिड स्टेट ड्राइभ पनि भनिन्छ। HDD ड्राइभको भित्र एउटा मेकानिकल आर्म हुन्छ जसले ड्राइभमा रिड र राइट गर्ने काम गर्छ। त्यस्तै SSD मा कुनै पनि मेकानिकल आर्म हुँदैन, जस्ट यसमा र्यामको जस्तै मेमोरी चिपहरू हुन्छ, त्यसमै सबै डाटाहरू स्टोर गरिएको हुन्छ। यो दुईटाको मेन डिफरेन्स भनेको HDD को रिड एन्ड राइट स्पिड HDD को कम्पेयरमा धेरै फास्ट हुन्छ र अर्को भनेको HDD ले धेरै पावर कन्ज्युम गर्छ एज कम्पेयर टु SSD। HDD को कम्पेयरमा SSD महँगो पनि हुन्छ। फर इक्जाम्पल 1 TB को SSD किन्ने पैसाले एउटा नर्मल i3 ल्यापटप नै किन्न सक्नुहुन्छ। यसैको कारणले गर्दा धेरै ल्यापटपहरूले यो युज गर्दैनन्। जुन एप्पलको ल्यापटपहरू हुन्छ त्यसमा भने SSD use गरिएको हुन्छ, जसले गर्दा एप्पलको ल्यापटपमा एज कम्पेयर टु अरू कम्पनीको ल्यापटप स्टोरेज क्यापासिटी थोरै हुन्छ, तर ल्यापटपको पर्फर्मेन्स स्पिड भने राम्रो हुन्छ। सो मार्केटमा जति पनि ल्यापटप पाउनुहुन्छ म्याक्सिमममा HDD use गरिएको हुन्छ। सो तपाईहरूले 500 GB or 1 TB को HDD लिँदा राम्रो हुन्छ र यदि SSD नै छ भने त बेस्ट भइहाल्यो। यो त भयो हार्डवेयरको कुरा। अब सफ्टवेयरको कुरा गरौँ। मार्केटमा तपाईहरूले यदि विन्डोज 10 इन्स्टल भएको ल्यापटप लिनुभयो भने यसको मतलब हो 10 देखि 12 हजार रुपैयाँ ल्यापटप कम्पनीले माइक्रोसफ्टलाई पे गरेको हुन्छ र यो प्राइस ल्यापटपमै एड हुन्छ जसलाई पछि कस्टमरले पे गर्छन्। सो कहिलेकाहीँ तपाईहरूले ल्यापटप किन्दा 5-6 हजार सस्तोमा पाएँ मार्केट प्राइस भन्दा भनेर खुसी भइहाल्नु हुँदैन, किनभने त्यसमा विन्डोज इन्स्टल नभएको हुनसक्छ र अरू कुनै फ्री अपरेटिङ सिस्टम जस्तै लिनक्स, डस युज भएको हुनसक्छ। सो विन्डो इन्स्टल छ छैन त्यो कुरा बुझेर मात्र ल्यापटप किन्नुहोला र सपकिपरले जेन्युन विन्डोको प्राइसमा कतै 200 रुपैयाँको पाइरेटेड विन्डो त दिइरहेको छैन भनेर बुझ्न जरुरी छ। अपरेटिङ सिस्टम पछि अब कुरा गरौँ डिस्प्लेको।
जुन डिस्प्ले छ त्यो कति रिजोल्युसनको छ र कति इन्चको छ त्यस अनुसारले पनि ल्यापटपको प्राइसमा डिफरेन्स आउँछ। अहिले मार्केटमा 2K 4K सम्मको रिजोल्युसन भएको ल्यापटप पाइन्छ। सो तपाईहरुले आफूलाई कतिसम्मको रिजोल्युसन भएको ल्यापटप चाहिन्छ त्यस अनुसारले ल्यापटप किन्नुहोला। मेरो विचारमा i5 वा त्योभन्दा माथिको ल्यापटप लिँदै हुनुहुन्छ भने फुल एचडी अथवा एचडी रिजोल्युसन भन्दा तलको ल्यापटप नलिँदा नै बेस्ट हुन्छ। अब कुरा गरौँ जीपीयू को। यसलाई मार्केटमा ग्राफिक कार्ड अथवा ग्राफिक प्रोसेसिङ युनिट पनि भनिन्छ। यदि तपाईहरू फुल एचडी रिजोल्युसनको ल्यापटप लिँदै हुनुहुन्छ भने जीपीयू एकदम इम्पोर्टेन्ट हुन्छ। जीपीयू को काम भनेकै जे कुरा पनि तपाईले स्क्रिनमा देखिरहनु भएको छ त्यसको लागि गर्नुपर्ने प्रोसेसिङको काम जीपीयू ले गर्दछ। यदि तपाईको ल्यापटपमा जीपीयू छैन भने यसको काम पनि तपाईको मेन प्रोसेसर सीपीयू ले नै गर्नुपर्ने हुन्छ, जसले गर्दा सीपीयू मा लोड धेरै पर्न जान्छ र ल्यापटपको ओभरअल पर्फर्मेन्समा कमी आउँछ। सो यदि तपाईहरू गेमिङ गर्नुहुन्छ वा एचडी भिडियो एडिटिङको लागि काम गर्नुहुन्छ भने सीपीयू र्यामको साथसाथै ग्राफिक कार्ड पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। ल्यापटपमा जीपीयू दुई टाइपको हुन्छ, एक हो इन्टिग्रेटेड ग्राफिक र अर्को डेडिकेटेड ग्राफिक। इन्टिग्रेटेड ग्राफिक सीपीयू सँगै इनबिल्ड आउँछ र यसले आफ्नो काम गर्न चाहिने डाटा र्यामबाटै युज गर्छ सीपीयू ले जसरी नै। त्यसैगरी डेडिकेटेड जीपीयू मा भने जीपीयू को आफ्नै छुट्टै मेमोरी हुन्छ, जसले गर्दा र्याममा पर्न जाने लोड पनि कम हुन्छ। त्यसैले हाई रिजोल्युसनको ल्यापटप किन्दै हुनुहुन्छ भने मिनिमम 4 जीबी सम्मको जीपीयू लिनुभयो भने बेस्ट हुन्छ। र तपाईहरू हेभी ग्राफिक भएको गेम जस्तै GTA 5, Witcher, Batman गेम्सहरू खेल्न चाहनुहुन्छ भने 8 जीबी देखि 16 जीबी सम्मको जीपीयू लिन सक्नुहुन्छ। यो सबै हजुरहरूले आफ्नो बजेट कति छ त्यसलाई ध्यानमा राखेर किन्न सक्नुहुन्छ। अब फाइनल कुरा गरौँ ल्यापटपको एक्स्ट्रा फिचरहरूको बारेमा। मार्केटमा धेरै एक्स्ट्रा फिचर भएको ल्यापटपहरू पाइन्छ, जस्तै fingerprint scanner, touch screen, foldable screen, colourful keyboard। So जति पनि एक्स्ट्रा फिचर भएको ल्यापटप लिनुहुन्छ त्यति नै ल्यापटपको प्राइस बढ्दै जान्छ। सो यो तपाईहरूको हातमा छ कि तपाईहरू कति एक्स्ट्रा फिचर युज गर्न चाहनुहुन्छ। सो यो त भयो ल्यापटपको हार्डवेयर, सफ्टवेयर र फिचरहरूको कुरा। अब लास्टमा आउँछ ल्यापटप कुन कम्पनीको लिनु। यसको एन्सर भने मसँग छैन। तपाईहरूले नै आफै ल्यापटपको वारेन्टी पिरियड कति छ, ल्यापटप किनिसकेपछि कस्टमर सर्भिस कस्तो छ, त्यो कुराहरूलाई ध्यानमा राखेर ब्रान्ड सेलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, यदि मन परेन भने डिसलाइक गरिदिनुहोस्। यदि अझै पनि डाउट छ ल्यापटप बाइङको बारेमा भने तल कमेन्ट सेक्सनमा भन्नुहोला, म अवश्य हजुरहरूको डाउट क्लियर गर्नेछु। सो यस्तै नलेजेबल र ट्रस्टेड इन्फर्मेसनको लागि वर्ल्ड आइक्यूलाई सब्सक्राइब गर्नुहोस्। Have a good day and take care.